K Creation presents.
नेपालकै इतिहासमा सबैभन्दा ठुलो रियालिटी सो नेपाल आइडलको चर्चा यति बेला चुलिएको छ। प्रतिष्ठाको पहिलो आवाज नेपाल आइडलमा देशभरिबाट हजारौं प्रतिस्पर्धीहरू प्रतियोगितामा सहभागी भएका थिए। कहिले निर्णायकहरूको विवाद त कहिले रामकृष्ण ढकालको विवाद आदि इत्यादि कुराले नेपाल आइडल चर्चै चर्चामा रहेको छ। टेलिभिजन सेट अगाडि दर्शकहरू निर्णय सुन्नलाई आतुर भएको अवस्थामा नेपाल आइडलको हिजोको अंशमा कोही पनि बाहिरिएनन्। निर्णायकहरूले आफ्नो अधिकार प्रयोग गरेर यस्तो गरिएको भए पनि किन यस्तो गरियो भन्ने ठूलो प्रश्न चिन्ह खडा भएको छ आम जनसमुदायमाझ। नेपाल आइडलमा जस्तै अन्य केही विभिन्न देशका आइडलले प्रतियोगितामा यस्तै तरिका प्रयोग गरेर आयोजकले पैसा कमाउने आरोप लाग्ने गरेको थियो। यस विषयमा नेपाल आइडल परिवार केही बोलेको छैन, तथापि आलोचनाको शिकार भएको छ नेपाल आइडल। निर्णयको यो कदमपछि धेरै दर्शक साथै कलाकारहरूले विरोध जनाउँदै पैसा कमाउने मेलो गर्यो AP1 SD, NTC र एनसेलले भनेर आरोप लगाएका छन्। सामाजिक सञ्जालमा नै चर्को विरोधका पोस्टहरू सम्प्रेषण भइरहेका छन्। यति बेला दर्शक तथा कलाकारहरूको कस्तो प्रतिक्रिया आएको छ एकपल्ट हेरौँ। मनोज गजुरेल गजुरेल भाषामा लेख्नुहुन्छ, ब्रेकिङ न्युज, नेपाल आइडलमा भोटिङको अर्थ राजनीति नबुझेपछि म मुख खोल्न बाध्य भएँ भनेर मुख खोलेर आफ्नो तस्बिर सम्प्रेषण गर्नुभएको छ। सिङ्गर अमृता लुङ्गेली मगर लेख्नुहुन्छ, मलाई सिधा कुरा गर्नुपर्दा निशान भट्टराईको भोट कम आएको कारण यसरी सबैलाई सेभ गरेको जस्तो लाग्छ। निशान भट्टराईको भोट कम आउनुको कारण यस्तो छ, जताततै एक महिना अगाडिबाटै निशान भट्टराई नेपाल आइडल हुने चर्चा भयो अनि ढुक्क भएर जसरी पनि नेपाल आइडल हुन्छ भनेर निशानका पक्षहरूले भोट नगरी बसे। अनि प्रताप सागर बुद्धका पक्षहरूले तन मन धन सबै लगाएर टुप्पी कसेर भोट हाले, त्यसकारण निशानको भोट कम आयो। निशानलाई आउट गर्दा यत्रो महिनादेखि आइडल हुन्छ भन्ने मान्छे नि आउट हुँदा त नसोचेकै हुने भयो भनेर निर्णायक र आयोजक मिलेर कसैलाई पनि आउट नगरेको हो। त्यही भएर निर्णायक र आयोजक मिलेर कसैलाई पनि आउट नगरेको हो भन्ने भनाइ छ सिङ्गर अमृता लुङ्गेली मगरको। त्यस्तै गरी सङ्गीतकार दीपक शर्मा लेख्नुहुन्छ, हिजो नेपाल आइडलले नराम्रो काम गर्यो, जे जस्तो परिणाम आउँथ्यो त्यो हिजो नै सुनाउनु पर्थ्यो। अब नेपाल आइडलले थप पैसा कमाउन यो गर्यो कि आफूले चाहेको मान्छेको भोट कमाएर यस्तो गर्यो भन्ने कुरा गर्वमै रहने भयो। अब नेपाल आइडललाई जसो गर्दा पनि जस पाउन गाह्रो छ, किनकि अर्को हप्ता जो बाहिरे पनि उसैलाई निकाल्न यो षड्यन्त्र भयो भनेर जनता उफ्रिनेछन् बुझेको नेपाल आइडलले। त्यस्तै गरी श्रीधर पौडेल लेख्नुहुन्छ, AP1 एसडीले समाजसेवा गर्न नेपाल आइडल कार्यक्रम सञ्चालन गरेको होइन, पैसा कमाउन सजिलो बाटो पाएपछि किन आफ्नो खुट्टामा बन्चरो हान्थ्यो? प्राइभेट कम्पनी हो, कुनै संस्था वा सरकारी कम्पनी होइन। यता रोइला नखेनौँ, अर्को हप्ता भोट हाल्न तयारी हौँ, श्रीधर पौडेलको भनाइ। त्यसै गरी बाबुराम परियार लेख्नुहुन्छ, घाँस खायो नेपाल आइडलले, काहीँ नभएको जात्रा हाँडी गाउँमा। नेपाल आइडलमा ठुलो चलखेल सुरु भयो, नेपाली राजनीतिमा भन्दा पनि घृणित काम गर्यो प्रतियोगिताले। संसारभरकै आइडलको नियमको धज्जी उडाएको छ नेपाल आइडलले। नेपाली राजनीतिमा चुनावको डेट सारे जस्तै यही पाराले नेपाल आइडलको फाइनल डेट पनि सार्न बेर छैन। यो सबै हुनु नेपाली राजनीतिको प्रभाव पनि हुन सक्छ। पैसा कमाउन अझै डेट सार्दै जाऊ, पैसा कमाउँदै जाऊ नेपाल आइडल। सोझो जनताले जे गरे पनि गरिरहनेछन्, को आउट हुन्छ भनेर यस्तो हरकत गरेको हामी बुझ्दैनौँ र नेपाल आइडल टिमलाई बधाई भनेर भन्नुहुन्छ बाबुराम परियार। त्यस्तै गरी गीतकार डिपी खनाल लेख्नुहुन्छ, यसो उसो गर्यो जनताकै शास्ति, हेर त पैसाको चलखेल लम्बाइको नेपाल आइडलले झमेला थप अभियान हाइट भनेर लेख्नुहुन्छ डिपी खनाल। शक्ति लामा लेख्नुहुन्छ, एउटा सिङ्गो नेपाल र नेपाली बीच जातीय द्वन्द्व गराई सबैको पैसा खाई कार्यक्रम चलाउने AP1 SD टिभीको नेपाल आइडल खारेज गरिनुपर्छ। सम्पूर्ण 37 लाखको पैसा र 2 घण्टा सत्यनाश गरिएको भरपाई गरिनुपर्छ भन्ने हाम्रो ठम्याइ छ। सङ्गीतकार मोहन मगर लेख्नुहुन्छ, नेपाल आइडल र एनटिसी एनसेलले फेरि पैसा कमाउने मेलो गर्यो। एकजना आउट हुनै पर्थ्यो, किन आउट भएन? कि आउट हुनुपर्नेको भोट बढी आएर र आउट नहुनेको भोट थोरै आएर यस्तो भयो, बुझ्ने गाह्रो नेपाल आइडल भन्नुहुन्छ सङ्गीतकार मोहन मगर। त्यस्तै दीपक धिताल लेख्नुहुन्छ, भोटिङको नाममा सेटिङ, भरतपुरको मतपत्र च्यातिए झैँ नेपाल आइडलमा पनि मतपत्र च्यातियो। समवेदनामाथि यति विघ्न खेलवाड, यस्तो जालसाजी, फटाई, लुटपाट र घोर षड्यन्त्र गरेर बरु आयोजना नगरे हुन्छ। जनमतबाट आउट भइसकेकोलाई फेरि भोट थपाएर जिताउने अनि जितेकालाई हराउन सक्ने कथा गजबको अधिकार तथा निर्णायकहरूमा घृणित कदम तथा 2.5 करोडको अपचलन भयो। यहाँ गुहार गुहार अब झन विवादित बन्यो नेपाल आइडल। यो कार्यक्रम सञ्चालन गर्नु पैसा कमाउनु नै रहेको पुष्टि भएको देखिन्छ भनेर भन्नुहुन्छ दीपक धिताल। त्यस्तै सुनिल खनाल लेख्नुहुन्छ, यो त बिरामी निको भइसकेर पनि पैसा कमाउन डिस्चार्ज नदिई आइसियुमा राखे जस्तै भयो नेपाल आइडल।
त्यस्तै कतार जान पैसा पुगेन रे, नेपाल आइडल 100% विवादित बन्नेछ, हिजोको रिजल्ट आउट नगर्नु नै धाँधली रहेको छ, रातभरि रुङ्गै बुढी जिउँदै जस्ता शब्दहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भेटिन्छन्। दर्शकहरूको कौतूहलता पनि थियो कि को आउट हुन्छ भनेर, दर्शकले गरेको मतको अपमान भयो भनेर भन्ने पनि भनाइ छ जनसमुदायमाझ। माथिका भनाइहरू हामीले सामाजिक सञ्जाल फेसबुकबाट साभार गरेका हौँ। प्रतिष्ठाको पहिलो आवाज नेपाल आइडलको जो प्रतिस्पर्धीले जिते पनि नेपाल र नेपालीको गर्व लाग्ने गायक उत्पादन हुनुहुँदैछ। नेपाली साङ्गीतिक आकाशमा एउटा उच्च नाम र पहिचानको चिनारी बनाउँदै हुनुहुन्छ। प्रतिस्पर्धीहरूलाई हाम्रो धेरैभन्दा धेरै शुभकामना छ।